Welcome to my new vlog. आज चाहिँ हामी साथीहरू मिलेर चाहिँ ड्राई पिकनिक जाँदैछौँ। हामी चाहिँ रेडी भइसक्यौँ। मैले चाहिँ रेडी भएको भिडियो बनाउन नि भ्याएन। आज हामी छिटै जाने भनेको थियौँ नि त, अनि फेरि छिटै फर्किन त्यही भएर चाहिँ हामीले यो उस रेडी भएको चाहिँ बनाउन पाएन। मैले चाहिँ हामी रेडी भएर चाहिँ हाम्रो सामान हेर्न सक्नुहुन्छ, स्पिकर सिस्पिकर लिएर हिँड्ने हौँ। अब हामी चाहिँ गएर उताबाट साथी आउँदैछन्, यताबाट चाहिँ हामी दुईजना गएर उतै भेट भएर चाहिँ हामी त्यहीबाट सामानहरू लिगेर हामी चाहिँ आज के अरे कहाँ जाने अरे, वनवाटिका बिर्सेँ कि, वनवाटिका जाने आज चाहिँ हामी।
वनवाटिका ल थाहा छैन।
अनि उहीँ गएर चाहिँ एकदम रमाइलो गर्ने भनेर चाहिँ आज हामी ड्राई पिकनिक जान लाग्यौँ। हामीहरू साथीहरू चाहिँ भेटिसक्यौँ, यो भयो। अनि दुईजना सुनिता, वृन्दा, हामी चाहिँ अटोमा चढेर वनवाटिका जाँदैछौँ।
मैले त फेरि निस्किने बेला भिडियो गराउँछु भनेको त।
गाइज, हामी चाहिँ सामान लिन हिँड्दैछौँ।
लास्टमा भिडियो यिनसँग माग्नु पर्ला।
मेरो साथीहरू
आफू चाहिँ अब आफ्नोमा त चल्दैछ।
टक्क टक्क लाइक गरौँ, कमेन्ट गरौँ, त्यही हो।
रिपोर्ट।
कबाडी स्कुलको अगाडि आइयो यार,
भनेन।
हामी चाहिँ एउटा केक लिने भनेछौँ।
गतिलो छैन नि यहाँको टिचर, टिचरै गतिलो छैन।
यता नि बनाउँदै।
चेन्ज भयो होला नि त।
गाइजहरू, हामी चाहिँ केक सपमा आयौँ। कुन वाला लैजाने?
सब किनिदिन्छु, सब किनिदिन्छु, कुन कुन चाहियो।
उयो त्यो माथिको
तिमी त अर्डरमा छौ त्यहाँ।
अर्डरमा छ र छैन अरे।
फुल नभएको भए अलि
माथि फेरि गराउनै मिलेन कि आउन।
मान्छे बनाइदिनुहुन्छ।
उयो पिङ्क कलरको कस्तो हुन्छ? अँ, मलाई पनि त्यही मन पर्यो फेरि।
हुन्छ।
तिम्रो आँखा त ठुलैमा जान्छ।
त्यो पनि सानैमा होइन र?
होइन, ठुलो हो त्यो।
कति हेर हेर न, यो हो मिनीवाला।
त्यो
बनाइस् भिडियो।
अँ, त्यही लिएर उयो पिङ्क कलरमा दिनु न। हामीले चाहिँ गाइज हाम्रो केक चाहिँ रेडी भइसकेको छ।
अहिले चाहिँ उता बढ्यो, यहाँ त 47 म 47सम्म उता बढ्यो।
चाहिँ अब भित्र हिँड्न लागिसक्यौँ। यी हाम्रो सामानहरू ल गाइज देखाउ त। ए हाम्रो सामानहरू, मेरो सामान सबभन्दा सानो।
म सबभन्दा ठुलो सामान मैले बोकेको है गाई।
हामी चाहिँ गेटभित्र प्रवेश गरिसक्यौँ। ए ऊ त्यहाँ देखाउ त टिकट भयो।
टिकट देऊ र। ड्राई पिकनिकको काट्नु भएको हामीले ड्राई पिकनिक त्यो पनि काट्नुपर्छ।
हजुर।
100 रुपियाँ अब हो र।
ए गर, हामीलाई त थाहा थिएन नि त।
ड्राई पिकनिक त
अनि ड्राई पिकनिक
यहीँ देख्ने भएन।
एक्स्ट्रा 100 रुपियाँ लाग्छ।
ड्राई पिकनिक हो। हामी त अस्ति नै आउँदा त परेको थिएन।
अँ के हामीले त त्यो
ड्राई पिकनिकमा पर्छ त्यही त, त्यो झोलाहरूमा खानेकुराहरू ल्याएपछि पऱ्यो क्या। त्यही पर्छ कि पर्छ। अस्ति नै हामीलाई त परेको थिएन।
पहिला त हामीले त उस गराएको थिएनौँ है। यो सिस्टम हटाइदिन पर्यो। हेर्नु हाम्रो ब्लग हेरेर कस्तो जहाँ पनि उस छ यार।
मैले के थाहा भएन कि अस्ति नै परेको थिएन हौ।
एक्स्ट्रा 100 रुपियाँ तिर्न पर्यो। 50 50 50 छुट्टै, फेरि एक्स्ट्रा।
अर्कोचोटि आउँदालाई के यो टिकट?
ए हामी चाहिँ गेटभित्र प्रवेश गऱ्यौँ। गाइजहरू मैले
झऱ्यो कि
उयो यहाँ बनाएछ नि भाइ।
वनवाटिका यहाँ चाहिँ राम्रो छ के।
डम्बर फोटो मात्र 20 रुपियाँ। हामीसित आइफोन छ, आइफोन।
क्यामराम्यान भएपछि
हामीसित आइफोन छ, आइफोन चाहिएन क्यामेराम्यान
आफ्नै थोपडा हुन्न।
मरि।
हो। यहाँ सस्ता मान्छे छन् हाम्रो।
के गरेको साथी?
यो झरेको झरे गरेको त चिप्लो भएर।
अँ
यहीँ बस्ने भए।
शीतलमा बस्ने र घाममा नि राम्रो आउँछ क्या।
शीतलमा नि कहाँ घाममा बस्नु? राम्रो आएन नि घाममा त मरिन्छ हौ।
ल ल गर नि त।
दिँदैन यहाँ बस्नु।
हाम्रो ठाउँ चाहिँ हाम्रो चाहिँ सबै रेडी भइसक्यो। ए कोहीले क्यामेरा सेट गर्दैछन्, कोही चाहिँ हामी नाच्दैछौँ। यहाँ चाहिँ हाम्रो खानाहरू सब रेडी भइसक्यो। अब चाहिँ हामी इन्जोय गर्ने हो, एकदमै इन्जोय गर्ने हो। नाच्ने, गाउने, रमाउने, खाने, टन्न एकदम रमाइलो गर्ने हो। आज नआएको साथीहरूलाई नि रिग्रेट होस् कि आज त त्यस्तो गरेर रमाइलो गर्ने हो गाइजहरू।
यहाँ गेम खेल्नको लागि रेडी गर्दैछौँ।
वाह वाह, मेन रोल उहाँको छ।
ए मेन यहाँ हेर्नु है।
के चाहियो र यति भएपछि
मेरोबाट गराउने कि कसकोबाट? त्यसैबाट गराउने।
भिनाजु।
हामीहरू चाहिँ घर फर्किएको, एकदम रमाइलो भयो। यहाँ आएर चाहिँ एकदम रमाइलो गर्यो, गेम खेल्यो, नाच्यो, फोटो खिच्यो, खाइयो, पेट पनि ठुल्ठुलो बनाइयो।
खाइयो।
अब चाहिँ हामी घर फर्किएको। हामी चाहिँ माइक्रोमा चढिसकेनौँ। अब चाहिँ हामी शङ्करनगर चोकमा झर्छौँ, त्यहाँबाट फेरि अर्को बस लिएर हामी घरतिर लाग्छौँ।
पछाडि दिदीहरू हुनुहुन्छ।
अब मणिग्रामबाट फेरि कसरी जाने हो? उनीहरू चाहिँ चोकबाट उता बुटोलतिर लाग्छन्, हामी चाहिँ यता भैरवातिर लाग्छौँ। सो फाइनल्ली गाइज, हामी चाहिँ घर आइसक्यौँ। आएर म चाहिँ यहाँ बेडमा बसिरहेको छु र एकदमै राम्रो भयो आजको दिन चाहिँ। सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला। Thank you so much for watching. Bye, फेरि अर्को भ्लगमा भेटौँला।